गाह्रो साह्रो केही पनि होइन हजुर। अब दोहोरी गायकहरू गायिकाहरूले त मजाले दिनुहुन्छ, अब यहाँ धार्मिक स्थलमा त हामीले अब मिलाएर दिनु पऱ्यो नि होइन भट्टु?
अब मान्छेलाई एकपल्ट भगवान्ले समय दिनुहुन्छ अरे, तँलाई यो कतिसम्म गर्न सक्छस् गर भनेर। मैले गाह्रो छ लगभग 5 वर्ष चलाएँ,
हामी के को लागि हरेस खाने, हामी यही फिल्डमा छौँ, यहीमा फिल्डमा लागिरहेको छौँ होइन। कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ, यति मात्रै फरक हो होइन। कोही आज नर्मल छ व्यक्ति, कलाकारितामा लागेको नर्मल छ, भोलि त्यो हिट हुनसक्छ, धेरै हिट भएको मान्छे पनि बराबर तल आउन सक्छ होइन।
अहिले गाह्रो छ जिन्दगी लिएर आएको छु। अनि अब छिट्टै त्यो सँगसँगै छिट्टै गाह्रो छलाई पनि
उमेरको हिसाबले मात्रै जुनियर हुनुला 1-2 वर्षले, नत्र हामी एउटै नौरा मासु जस्तो साथीको सम्बन्ध छ हाम्रो नाता पनि होइन।
म त आइरहेको छु, म त दर्शक सामु सिरियल ल्याइरहेको छु, काम गरिरहेको छु, तर उहाँहरू किन आउनु भएको छैन, एउटा दर्शकलाई धोका हो जस्तो पनि लाग्छ। उहाँ र हामीमा केही भएको पनि छैन, हामी सल्लाहले गएको हो। उहाँ बिहे गर्नुभयो, अहिले बच्चा पाइसक्नु भएको छ। जिन्दगी त अब गाह्रो बिनाको जिन्दगी त हुँदै हुन्न, गाह्रै छ। अहिले पनि अब यो गाह्रो छ जिन्दगी, अलि भर्खर 5 भाग गयो। कथा विषयवस्तुहरू एकदम राम्रो छ, एकपल्ट हेरिदिनुहोस्, त्यो भित्र छिरिदिनुहोस्, मन पर्यो भने निरन्तर साथ दिनुहोस्, मन परेन भने भन्नुहोस्, अझ सुधारेर लान्छु भन्न चाहन्छु। दर्शकले अलिकति हामीले गरिरहेको कमेडी रुचाउन चाहिँ छोड्नु भएको, किनकि हामीले नयाँ दिन सकेनौँ। यो आफ्नो कमजोरी आफैलाई दिनुपर्छ क्या, अरूलाई कसैलाई दोष लाउनुहुन्न।
दुवैजनालाई स्वागत छ, नमस्ते।
हजुर धन्यवाद, नमस्कार।
सबभन्दा पहिला चाहिँ यो धार्मिक कार्यक्रममा एउटा हास्य कलाकारलाई कति गाह्रो हुँदो रहेछ?
होइन, अब यहाँ बाहिर जस्तो जे पाए त्यही बोलेर हँसाउन पनि मिल्दैन, अब बोलिदिनु पर्यो, अलिकति बोलिदिनु पर्यो चाहिँ भन्नुभएको थियो। अब यहाँ फेरि आफूलाई अलिअलि भजन पनि आउन त आउँछ, धेरै सुनिन्छ, तर गाउन चाहिँ सकिन्न। अब के बोल्नु के भन्नु, त्यो अलिकति धार्मिक कार्यक्रम सबैजना प्रवचन कथा सुन्न आउनु भएको हुन्छ, भजन सुन्न आउनु भएको हुन्छ, अनि आफूलाई अलिक गाह्रै हुन्छ हँसाउनु पर्ने कुराहरू बोल्नलाई।
हिरोले चाहिँ त्यो गाह्रो भएर नै स्टेज चढ्नु भएन नि खास चाहिँ।
गाह्रो साह्रो केही पनि होइन हजुर। अब दोहोरी गायकहरू गायिकाहरूले त मजाले दिनुहुन्छ, अब यहाँ धार्मिक स्थलमा त हामीले अब मिलाएर दिनु पऱ्यो नि होइन भट्टु, कि के हो कुरो? यस्तो छ, अब यहाँ गुरुले आफ्नो वाचन पनि गरिरहनु भएको थियो होइन, त्यो भएर हामीलाई बोलाउनु भयो, सबभन्दा बोलाउनु भयो, हामीलाई पनि एकदम आउन मन लागिरहेको थियो। प्रस्तुति दिने भनेको त भोलिका दिन पनि दिन सकिन्छ, हामीले चाहिँ नचाहेर होइन कि उहाँ सबै सेड्युल मिलाउँदाखेरि अलिकति त्यो भएर अब सरले भने जस्तै
तर तपाईँहरूलाई निम्तो पनि अलिक अपरझट भएर पनि होला, त्यो तयारी पनि गर्नु पाउनु भएन होला।
होइन, आज कति 2 बजे अपरझट फोन गर्नुभयो, खास भोलि भन्नुभएको थियो, भोलिदेखि सुटिङ छ, तपाईँहरू उपस्थित मात्रै भइदिनु पर्यो भन्नुभयो। अनि हतार हतार आइयो, अनि बोल्ने कुरामा पनि अब के बोल्ने कसो बोल्ने त्यो धेरै सोचेर बोल्नुपर्ने हुन्छ। अनि फेरि अब यसपछि राख्ने भन्नुभएको छ, गुरुले बोलिरहनु भएको छ, अनि अलि ढिला हुने भएर निस्किया पनि हो।
ओके, अब जस्तो एउटा समय आउँछ कि धर्मकर्म अथवा पूजापाठ भनेको केही पनि होइन, मै नै सर्वेसर्वा हुँ भन्ने एउटा उमेर पनि आउँछ कि। तर एउटा उमेर समय एउटा समय फेरि के आउँछ भने पूजापाठ त महत्त्वपूर्ण हो क्यारे, एउटा यसले त शान्ति प्रदान गर्छ जीवनलाई भन्ने पनि दिन आउँछ। तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ जीवनमा?
होइन, मलाई चाहिँ कहिले पनि लागेन यो जो एउटा उमेरमा जोस जाँगर भयो भन्दैमा धर्मकर्म नमान्ने यताउता भन्ने कहिले पनि सोच आएन। जहिले पोजिटिभ सोच हो, किनकि धर्मकर्म गर्नुपर्छ, किनकि एक दिन मरेर जाने जिन्दगी हो। हामी किन चाहिँ के को लागि चाहिँ हामी घमण्ड गर्ने एकदम होइन, अरू दुश्मन देखाउने भन्ने कुराहरू हुन्छ। मलाई चाहिँ त्यस्तो कहिले पनि लागेन। म जहिले पनि धर्मकर्ममै जहिले मान्छु र सम्मान पनि गर्छु।
यही प्रश्न तपाईँलाई।
मेन कुरा त मनले मान्ने हो, म चाहिँ मनले बढी मान्छु। अब भगवान्लाई ढोक्दैमा, भगवान्लाई घोप्टो परेर ढोक्दैमा, यो गर्दैमा ऊ गर्दैमा त्यो हुने केही होइन, मेन मनले मान्ने हो। मेन कुरा त कसैले मलाई तपाईँ मेरो लागि भगवान् होस् भनेर मानोस् के, खास भगवान् आफू नै आफूमै हुनुपर्छ। अनि कसैको लागि आफू भगवान् बन्न परोस्, मनले मान्ने हो। म चाहिँ बढी मनले नै मान्छु।
ओके, अब तपाईँहरू त सङ्घर्षबाट स्थापित बनेको व्यक्तिहरू हो, कलाकार हो, त भलै सङ्घर्ष जहिले पनि जारी हुन्छ, अझै पनि सङ्घर्ष जारी नै छ। अब भटभटेजीले एउटा राम्रो टेलिसिरियल ल्याउनु भएको थियो, त्यसले चर्चा पनि कमाइरहेको थियो, पैसा पनि कमाइरहेको थियो, काम दाम नाम दुवै तिनटै भइरहेको अवस्था थियो। बिचमा आएर ब्रेक गर्नुभयो, फेरि अर्को नयाँ ल्याउनु भएको छ होइन। अहिले दर्शकको प्रतिक्रिया कस्तो छ अहिले नयाँमा?
अब मान्छेलाई एकपल्ट भगवान्ले समय दिनुहुन्छ अरे, तँलाई यो कतिसम्म गर्न सक्छस् गर भनेर। मैले गाह्रो छ लगभग 5 वर्ष चलाएँ अनि त्यसपछि फेरि गारो छ 2 चलाएँ, त्योभन्दा अगाडि रिसानी माप, बिर्खे, मेरी बासे पनि खेलेकै हो, कमेडी गर्दै आइरहेको थिएँ। अनि अहिले पछिल्लो समयमा मलाई धेरै दर्शकले अलि सामाजिकमा जानु पर्यो, जहिले बिग्रिया छ, जहिले लफङ्गो, जहिले के, अलिकता धेरै नै सुझाव दिनुभएको थियो, सल्लाह सुझाव दिनुभएको थियो। अनि जाउँ न त एकपल्ट अलि सामाजिकमा जाउँ, अलिकति रुवाइदिउँ न त भनेर अलि गारो छ जिन्दगी लिएर आएको छु। अनि अब छिट्टै त्यो सँगसँगै छिट्टै गाह्रो छलाई पनि अब कमेडी पनि खोजिरहनु भएको छ, दुइटै कुरा खोजिरहनु भएको छ। अनि आफूले कमेडी क्षेत्रबाटै आएको मान्छे, हँसाएरै आएको मान्छे, अलिकति मनले नमान्दो रहेछ। अनि कमेडी पनि बनाउने लगभग तयारी पुरा भइसकेको छ। अब यो पानी बर्खा लाग्यो, बर्खाले गर्दा रोकिरहेछ।
अब तपाईँको नामसँग सिरियल जोडिन्छ, गारो छ जोडिन्छ, तपाईँको त्यो थेगो पनि हो होइन। त्यो सँगसँगै हाम्रो रियासाजीको नाम पनि जोडिन्छ कि कहीँ न कहीँ जोडिन्छ होइन। त्यो तपाईँको जिन्दगीमा एउटा बडो गजबको संयोग होइन, एउटा भाग्य चम्काउने व्यक्तिको रूपमा रियासालाई लिनुहुन्छ कि अथवा बिचमा त्यो अलिकति उहाँले छोडिसकेपछि अलिकति तपाईँको सिरियल पनि डाउन भएको जस्तो होइन, त्यो किसिमको चर्चा पनि सोसल मिडियामा भइरहेको थियो। थोरै बताउनुहोस् न, रियासाजीको अब तपाईँसँग जोडिसकेपछि तपाईँले पाउनुभएको फरक महसुस र उहाँ छुटिसकेपछि तपाईँलाई परेको हानि नोक्सानीको बारेमा।
अब उहाँहरूको साथ 2 दिनको हो, यहाँहरू सबैले बुझिहाल्नुभयो। मैले चाहिँ अलि धेरै नै साथ सपोर्ट चाहेको थिएँ, उहाँहरूले 2 दिन मात्रै साथ दिएर जानुभयो। त्यसको लागि जति साथ दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूभन्दा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगभग 4 वर्षसम्म भयो भने एउटा साथ दिएर दुईजनाको जोडी राम्रो बनाएर जानुभयो, तर बिचमा आदि नकचल्टो छोडेर म त आइरहेको छु, म त दर्शक सामु सिरियल ल्याइरहेको छु, काम गरिरहेको छु, तर उहाँहरू किन आउनु भएको छैन, एउटा दर्शकलाई धोका हो जस्तो पनि लाग्छ। अनि आफ्नो समस्या हुन्छ, उहाँ र हामीमा केही भएको पनि छैन, हामी सल्लाहले गएको हो। उहाँ बिहे गर्नुभयो, अहिले बच्चा पाइसक्नु भएको छ, अनि बाहिर कता अमेरिका गएर बच्चा पाएर फेरि नेपाल आउनु भएको छ भनेर पनि सुन्या हो, हल्ला सुनिन्छ। अनि
बधाई दिन जानुभयो कि जानु भएन त बच्चा पाइसकेपछि त? तपाईँकै जोडी भएर खेल्नु भएको थियो।
फोनबाट बधाई दिएको हो, ल बधाई छ भन्ने कुरा भएको हो। साथीहरूले फोन गरेका थिए, अनि अरू के अरे हाम्रो प्रोडक्सन म्यानेजरले फोन गर्नुभएको थियो, बिचमा के कुरा पनि गर्नुभएको थियो उहाँले। अहिले मैले गारो छ जिन्दगी ल्याएपछि उहाँले अर्को सिरियल बनाउनु भएको छ, अब आउँदैछ उहाँको, त्यही कलाकार राखेर एकपल्ट उहाँलाई खेलाउनको लागि फोन गर्नुभएको थियो अरे। अनि त्यो बेलामा ल मेरो पनि बधाई सुनाइदिनु है भनेर चाहिँ मैले सुनाएको थिएँ।
ओके, अब तपाईँ
गाह्रो गाह्रो छ हौ मलाई भन्ने आयो, गारो छ हौ मलाई टु आयो, अब गारो छ जिन्दगी भयो। जिन्दगी साँच्चीकै गाह्रो रहेछ त, के लाग्यो?
जिन्दगी त अब गाह्रो बिनाको जिन्दगी त हुँदै हुन्न, गाह्रै छ। अहिले पनि अब यो गारो छ जिन्दगी अलि भर्खर 5 भाग गयो। अब यसलाई पहिला गारो छ भने लगभग 18 भागपछि मिलियन भ्युज कट्या हो, आत्या छैन। अब दर्शकको हातमा छ, सबैले मन पराइदिनु भएको छ। कथा विषयवस्तुहरू एकदम राम्रो छ, एकपल्ट हेरिदिनुहोस्, त्यो भित्र छिरिदिनुहोस्, मन पऱ्यो भने निरन्तर साथ दिनुहोस्, मन परेन भने भन्नुहोस्, अझ सुधारेर लान्छु भन्न चाहन्छु। अब कुरा चाहिँ अन्तै लानुभयो। हाम्रो अघि जुन रियासाजीको कुरा गर्नुभएको थियो, उहाँसँग चाहिँ हामी अहिले पनि झगडा पर्या यताउता, उहाँले छोडेपछि तपाईँलाई गाह्रो भएको हो भन्ने कुरा भएको छ नि। गाह्रो त अरू सिरियल हेर्नु नसकिगयो नि, बन्द भयो, किन बन्द भयो? अनि अहिले हाम्रो के अरे मरिचमान दाईहरूको हल्का रमाइलो हेर्नु, त्यो सिरियलमा पनि पहिलाभन्दा धेरै भ्युजहरू घटे। दर्शकले अलिकति हामीले गरिरहेको कमेडी रुचाउन चाहिँ छोड्नु भएको, किनकि हामीले नयाँ दिन सकेनौँ। यो आफ्नो कमजोरी आफैलाई दिनुपर्छ क्या, अरूलाई कसैलाई दोष लाउनु हुन्न। कमजोरी हामीमै हो, हामीले अलिकता कमेडीमा नयाँ लिन सकेनौँ अनि त्यो चाप घट्या हो। तर कसैको कारणले घट्ने गाह्रो हुने भन्ने चाहिँ होइन, हामीले नै नयाँ दिन सकेनौँ। अहिले स्याडलाई चाहिँ अलिकति नयाँ बनाएर ल्याएको छौँ, दर्शकहरूले बिस्तारै मन पराउँदै हुनुहुन्छ। गाह्रो चाहिँ मलाई मात्रै होइन, सबैलाई गाह्रो भइरहेछ।
हजुर लेखानजी, अब जस्तो तपाईँको पनि आफ्नो एउटा सिरियल छ, दुःख गरिरहनु भएको छ, कस्तो छ पछिल्लो समय?
होइन, मैले त विगत मेरी बासे छोडेपछि विगत 2 वर्षदेखि दुःख गरिरहेको छु। हरेस पनि खाएको छैन। 112 भाग आइसक्यो होइन, 101 भाग पनि मनाएको थिएँ मैले। लागिरहेको छु, मैले हरेस खाएको छैन। भटभटे सर भने जस्तै हामी के को लागि हरेस खाने, हामी यही फिल्डमा छौँ, यहीमा फिल्डमा लागिरहेको छौँ होइन। कसैलाई छिटो आउँछ, कसैलाई ढिलो आउँछ, यति मात्रै फरक हो होइन। कोही आज नर्मल छ व्यक्ति, कलाकारितामा लागेको नर्मल छ, भोलि त्यो हिट हुनसक्छ, धेरै हिट भएको मान्छे पनि बराबर तल आउन सक्छ होइन। त्यही भएर कसैले कसैलाई पनि कलाकारितामा होस्, मिलियन मिलियन भ्युज पुगोस् या जे केही भनेर पनि घमण्ड र ठुलो नबनोस् क्या। म त्यही भन्छु, मैले लागिरहेको छु, भोलिका दिनमा मेरो मिलियन पुगिगयो होइन, म लाग्छु पुगिगयो भने पनि मलाई त्यस्तो घमण्ड र यताउता हुने छैन। र हामी त एकदम दुःख सुखको साथी पनि हो मेरी बासेदेखि। मैले पनि मेरी बासे 10 वर्ष खेलेँ होइन, घिरौलेको भूमिकामा। उहाँ सर मभन्दा सिनियर हुनुहुन्छ कलाकारिताको हिसाबले, मेरी बासेको हिसाबले होइन, उमेरको हिसाबले मात्रै जुनियर हुनुला 1-2 वर्षले, नत्र हामी एउटै नौरा मासु जस्तो साथीको सम्बन्ध छ हाम्रो नाता पनि होइन। त्यही कारणले गर्दा पनि लागिरहेको छु। भावीको लेखान्त भन्ने कुरा अब तपाईँलाई जतिले हेर्नु भएको छ, अलिअलि छ, भइरहेछ, चल्नेछ।
जस्तो तपाईँको घिरौले चल्यो, उहाँको भटभटे माइला चल्यो, क्यारेक्टर चल्यो भनौँ न होइन, त्यो एउटा नामले परिचय पनि प्राप्त भयो।
हजुर हजुर।
त्यसपछि चाहिँ तपाईँलाई लाग्दो रहेछ कि यो क्यारेक्टर क्यास गरेर म आफै गरौँ, म आफै मालिक बनौँ अथवा एक्लै दुःख गरौँ, किन सेयरिङ गर्नु, सधैँ अरूको अन्डरमा किन बस्नु, आफै ह्यान्डलिङ गरौँ न, नेतृत्व आफै जाउँ गरौँ न भन्ने किसिमको लाग्दो रहेछ एक्लै एक्लै।
लागेन, त्यो चाहिँ होइन, त्यस्तो लागेको होइन होइन। त्यो त हजुरको बुझाइमा गलत हुनसक्छ। कस्तो हुन्छ भने जस्तै मैले एक ठाउँ काम गरिरहेको छु, त्यो चिजबाट म सर्भाइभ हुन सक्दैन, मैले बाटो खोज्नुपर्छ। हेर्नुहोस् है, जस्तै म तपाईँकोमा काम गरिरहेको छु, तपाईँले मलाई एकदम नर्मल स्यालेरी दिनुभएको छ, नर्मल म बाँच्नै सक्दैन भने मैले के गर्ने त? मैले अरूको विकल्प अप्नाउनु पऱ्यो कि म भिजा होइन, पासपोर्ट बनाएर भिजा लाएर विदेश जानु पऱ्यो, न म गाउँ फर्किन पऱ्यो। त्यति मात्रै भएको, नत्र मैले अब म हिट भएर मलाई अलिकति चर्चा बटुलेर त्यो सिरियल छोडेर त्यागेर हाम्रो त्यस्तो धारणा होइन। सरलाई पनि काम गर्दै जाँदाखेरि नगर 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 अरूमा नगर भन्ने कुरा आएको थियो, आयो। र मलाई पनि पछिल्लो समय म 10 वर्ष त खेलिसकेँ, खेल्दा खेल्दै मैले त्यो क्यारेक्टर म अन्त गर्दैन, म अरू गर्छु, अरू केही बनाउँछु, अरू सिर्जना गर्छु, म डिरेक्सन गर्छु, म पनि केही गर्छु भन्दाखेरि मलाई त्यहाँबाट बन्देज भइसकेपछि मैले विकल्पको रूपमा म निष्कासित हुनु पऱ्यो। मैले आफ्नो मनले छोडेको चाहिँ होइन। आजको दिनमा नि कतिलाई भरम छ भने यो वास्तविक हो है, जे कुरा हो।
ओके, ल अब अन्तिममा चाहिँ घिरौले र भटभटे माइलाको सम्बन्ध कस्तो रे?
उहाँ र म त लगभग धेरै नै भयो, हामीले धुर्मु सुन्तली फाउन्डेसनमा सँगै काम गऱ्यौँ धेरै वर्ष, मेरी बास्यमा पनि सँगै काम गऱ्यौँ।
हजुर,
जे होस् अहिलेसम्म हामी सँगै, अहिले चाहिँ सँगै काम गर्न नसके पनि एकअर्कालाई सल्लाह सुझाव यसरी गर्नुहोस् उसरी जानुहोस्, यहाँ चाहिँ अगाडिबाट पाठ पढाउने पछाडिबाट लात्तेली हानेर लडाउने धेरै छन्, यो बाटो बचौँ भनेर हामी एकअर्कालाई एकदम सल्लाह सुझाव दिएर अगाडि
छन् हो।
पक्का भाइ, महायज्ञमा पनि छौँ।
बढिरहेछौँ। हजुर
अब यो भदौ 21 गतेसम्म चल्छ।
हजुर,
तपाईँहरू जस्तै कलाकार दैनिक रूपमा आइरहनु पनि भएको छ। बिस्तारै भक्तजनको माहौल पनि बढिरहेछ महायज्ञमा। थोरै तपाईँहरू एज अ सार्वजनिक व्यक्ति भएको नाताले तपाईँहरू बोल्दाखेरि अलिकति प्रभाव पनि पर्न सक्छ। महायज्ञसँग जोडेर त्यस्तो केही भन्न सकिन्छ, अपिल गर्न सकिन्छ?
होइन, महायज्ञमा आउनुहोस्। यो के अरे हामीले आएर जे जति छ आफूले सक्दो करले होइन रहरले आफ्नो धर्मको लागि भए पनि दान गर्नुहोस्, किनकि यो एउटा मानव सेवा फाउन्डेसनले आयोजना गरे यो जुन बच्चाहरूको बाबुआमा नभएको बच्चाहरूको देखि लिएर यो एकदम धेरै कुराहरू अब मैले यस्तो कुराहरू मलाई बोल्न आउँदैन, मनबाट चाहिँ बोलिरहन्छु। जे होस् आउनुहोस्, धर्म दान गर्नुहोस्, पुण्य कमाउनुहोस् भन्न चाहन्छु। अरू त के भन्नु, हामी पनि आयौँ।
तर घरमा चाहिँ जस्तो आज यो त साउन महिना हो नि त, साउनको सोमबार अलिक बढी नै होइन पूजा आराधना हुन्छ शिवजीको, पशुपतिसँग जोडिन्छ पनि।
हजुर,
घरमा एज अ तपाईँ त विवाहितै हुनुहुन्छ नि होइन, घरको माहौल चाहिँ कस्तो हुन्छ खास साउनमा?
घरको माहौल अब घरमा मासु पाक्दैन, म चाहिँ मासु चाहिँ त्यस्तो बार्ने भन्ने हुँदैन, साउनमा बार्ने यताउता भन्ने छैन। मेरो बुढीले चाहिँ बारिरहन्छन्, अनि मासु चाहिँ म बाहिर खान्छु। अब साउनभरि घरमा चाहिँ पाक्दैन, त्यही हो, किन ढाँट्नु, सत्य बोल्नुपर्छ। घरमा मासु पाक्दैन, बाहिर चाहिँ पाएँ भने छोड्दिनँ, बजाउँछु।
घिरौलेजीमा जान सक्छु। घिरौलेजीको जुन सरस्वतीलाई काजीबाले दिएनन् भनेर चाहिँ छोड्यो भन्ने छ नि, यो खास के हो कुरो?
त्यस्तो होइन। सरसेलाई काजीबाले नदिएर छोडेको भन्दा पनि त्यही अघि मैले भनिसकेँ, हामीले चाहिँ अरू ठाउँमा पनि काम गर्न पाएनौँ। कलाकारिता क्षेत्र होस् या जे जुन कुनै क्षेत्र पनि एउटै क्षेत्रमा मात्रै काम गरेर बाँच्न सकिँदैन। काठमाडौँको ठाउँ हो होइन, त्यो भएर मात्रै हो, नत्र सर्सेलाई नदिएर यस्तो यस्तो चाहिँ होइन है।
अहिले सर्सेसँग चाहिँ सम्बन्ध कस्तो छ घिरौलेको? जुन सापट्टि घिरौले सर्से देखिन्थ्यो मेरी बासेमा,
ठिक छ, काकासँग ठिक छ, नखेले म मेरी भाषामा नखेले पनि काकासँग सर्सेसँग फोन हुन्छ, कुरा हुन्छ, काकासँग त दिनौँ जस्तो भेट पनि भइरहन्छ, सँगैसँगै नजिक नजिकको कोठा पनि होइन। उहाँ हाम्रो केही पनि छैन, कोहीसँग मेरो झगडा दुश्मनी भन्ने केही पनि छैन। यति हो कि काम गर्न आफ्नो नपाउने वातावरण भएपछि त्यहाँबाट काम गर्न नपाएको हो, लात हानेर हिँडेको होइन।
के भन्न चाहनुहुन्छ त अहिलेका मेरी बासे टिमलाई चाहिँ तपाईँको?
सबैलाई आफ्नो जन्मिएको ठाउँ हो, आफूलाई नाम दिएको ठाउँ हो, घिरौले भने त्यही चिनाएको ठाउँ हो। जहिले पनि सम्मान गर्छु, इज्जत गर्छु, आदर गर्छु होइन, किनकि कोही प्रति रिस राख डाँस छैन। हामी कलाकारितामा लागेको व्यक्ति हो, त्यही ठाउँले जन्माएर आज घिरौले भएको छ भनेपछि अवश्य पनि जहिले पनि सम्मान गर्छु। म त त्यो मात्र नभएर भद्रगोलदेखि नै काम गर्दै आएर मेरी बासैमा मैले एउटा सानो भए पनि भूमिका पाएर दुई चार हजार दुई चारजनाले पनि चिन्ने मौका पाएकोमा धन्यवाद दिन्छु मेरी बासै टिम सम्पूर्णलाई।
अनि अन्तिममा म अब तपाईँहरू सोध्नुभन्दा म आफै भन्छु, सबैले के जुन इन्टरभ्यूमा जान्छु जतिले क्यामेरा तेर्साउनुहुन्छ लास्टमा मलाई यो एउटा कुराले चाहिँ छोडेन क्या, रियासाजीको कुराले चाहिँ छोडेन।
भटभटे माइलाजीलाई
जहाँ पनि त्यही अहिलेसम्म पनि मैले यसको उत्तर दिइरहनु परेको छ। यो कुरा चाहिँ आजै क्लियर गर्छु, अर्कोचोटि कसैले सोध्यो भने यसैलाई सुनेर मान्ने मान्नु होला। जे होस् उहाँ र ममा अहिलेसम्म पनि कुनै त्यो मनमुटाव झगडा भन्ने नभइकन सल्लाहले हामी छुट्या हो। अनि उहाँको समस्या चाहिँ अब बिहे गर्नुभयो, बच्चा पाउनुभयो, उहाँले पनि अब केटी मान्छे हो, अनि उहाँ पनि एउटा समस्यामा उहाँका कुराहरू पनि बुझिदिनु होला। यसरी अब सधैँभरि एउटै कुरालाई लिएर सोधेर यो के यो चाहिँ भन्नै पर्ने भएर अप्ठ्यारो नमान्नु होला। दर्शकहरूलाई पनि भन्न चाहन्छु, कमेन्टमा पनि कतिपय आइरहेको हुन्छ चाहियो चाहियो पुतली चाहियो यताउता भनेर, उहाँको छुट्टै एउटा समस्या बुझिदिनु होला, उहाँ पनि एउटा समस्यामा हुनुहुन्छ। अब त्यही हो, एउटा बिहे गरिसकेको महिलालाई, बच्चा भइसकेको महिलालाई त्यो पुरानै ठाउँमा आउनलाई कति समय लाग्छ, कति समस्या पर्छ भन्ने कुरा बुझिदिनु होला भन्न चाहन्छु। मेरो अन्तिम कुरा यही हो।
अब नयाँ पुतली चाहिँ कहिले ल्याउने भटभटेले?
नयाँ पुतली त आउने जाने भइरहेछ नि,
दर्शकको माग छ नि त,
नयाँ पुतली आउने जाने भइरहेछ। उहाँ बराबरको र उहाँ बराबरको न कोही आउन सक्छ, म बराबरको मेरो ठाउँमा न कोही आउन सक्छ, न उहाँको ठाउँमा न कोही आउन सक्छ। अझै पनि उहाँ भोलि सबै उहाँको सबै कुरा मिल्यो भने काम गर्ने आश छ, गरौँला, अझै जोडिएर गरौँला भन्ने आश छ।
अनि
तर यो चाहिँ अलिक गलत बुझ्नेले चाहिँ गलत बुझिदिइरहनु भएको छ कि जस्तो लागिरहेछ।
दर्शकहरूले त धेरै चाहनु भएको छ भटभटे माइलाको नयाँ पुतली चाहियो भनेर कमेन्ट पनि देख्न सक्छौँ चारैतिर हामीले।
चाहको कुरा पाउनलाई, सजिलो पाउनलाई गाह्रो छ नि। चाहको कुरा झ्याप्पै पाइदिने भए त भगवान् भरोसा गरौँ, फेरि मिलेर काम गर्न पाइयोस्। भगवान्को आशीर्वादले आजै यो पशुपति महायज्ञमा आइया छ, आशीर्वाद लिउँ, एउटा मागौँ, फेरि पनि जोडिएर काम गर्न पाइयोस्, फेरि पुरानै तरिकाले अगाडि बढ्न पाइयोस् भनेर भगवान्सँग प्रार्थना गरौँ, भगवान्ले पुरा गरिदिनु हुनेछ।
तपाईँले यो प्रार्थना विशेष पुतलीको लागि गर्नुभयो।
दर्शकले जुन चाहनु भएको छ त्यसको लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा त्यही हो, नयाँ सिरियल ल्याएको छु, अब आफ्नो पनि प्रचार गर्नु पर्यो, गाह्रो छ जिन्दगी ल्याएको छु।
पऱ्यो पऱ्यो पऱ्यो।
जतिले हेरिदिनु भएको छ सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, विषयवस्तु कथा एकदम राम्रो मानिदिनु भएको छ। एकपल्ट त्यहाँ गएर हेरिदिनुहोस्।
अन्तिममा घिरौलेजीलाई घिरौलाको तरकारी चाहिँ कतिको मनपर्छ?
घिरौलाको तरकारी मलाई मात्र होइन सबैजनालाई मनपर्छ। यो कोटी होममा आइया छ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, यो घिरौले पनि शिवको।
यो भटभटे पनि शिवको।
हस्, धन्यवाद।
भटभटे चाहिँ कहिले चढ्ने क्या? भटभटे माइला भटभटे माइला मात्रै भन्छन् तपाईँले।
फेरि अब नयाँ सिरियलबाट पैसा कमाऊ, अनि भटभटे त चढ्ने कुरा चढाउँला नि।
कुन भटभटे लिने, बुलेट कि कुन?
अब त्यो त
त्यति धेरै आवेशमा नआउनुहोस् हजुर, गाह्रो हुन्छ, न त तपाईँको राम्रै मूल्याङ्कन हुन्छ है हजुर। अहिले राखौँ होइन त।
ल हस्, धन्यवाद। हस्।